गीत सङ्गीतकै क्षेत्रमा अर्को छलान आमा बुवा मेरो भगवान धमाका 1 2076मा यहाँहरूलाई धेरै स्वागत छ। गीत सङ्गीतकै क्षेत्रमा बहुप्रतिभाशाली कलाकार खेम सेन्चुरी अनि जानुका तामाङको मिठो प्रस्तुतिबाट रहेको यो मिठो गीत मार्न र मर्न तयार छु। चर्चित मोडेल तथा निकै अभिनेत्री विमल अधिकारी अनि सगुन शाहीको मिठो अभिनयमा सर्वत्र युट्युबमा अनि सँगसँगै सर्वत्र बजारमा उपलब्ध छ। गीत सङ्गीतकै क्षेत्रमा प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतलाई माया गर्ने थुप्रै कलाकारको नवयुक्त प्रस्तुति यहाँहरूले सुन्न पाउनुहुनेछ। सामाजिक क्षेत्र वाट्सएपमा प्रवासीलो कुना कुन्द्राबाट थोरै समय मिलाएर गुनगुनाउने सँगसँगै विभिन्न गीत सङ्गीतलाई सँगसँगै आफ्नो संस्कृतिलाई पनि जोगाउने खास उद्देश्यका साथ तपाईँहरू समक्ष सधैँ हामी लागिरहेका छौँ। त्यसै जमर्कोमा आज हामी छौँ आमा बुवा मेरो भगवान सेमिफाइनल राउन्डमा। प्रस्तुति सँगसँगै कार्यक्रम प्रस्तुत हामी टिमसहित यहाँ सहभागी भएका छौँ। हाम्रो टिम साथी सीता थापा, हरि सुवेदी, सुजन लामा, सोनिया जीसी, सिमरन सिन्जालीसँगै म आकाश भट्टराई पनि तपाईँहरूसँगै छौँ। आजको विशेष प्रस्तुतिमा प्रस्तुता हरि सुवेदी र सीता थापाको आवाजसँगै विभिन्न रोदी सङ्घ संस्थाबाट पाल्नुवित कलाकारको मिठो प्रस्तुति तपाईँहरूलाई देखाउनेछौँ। सबैभन्दा पहिला सुनौ कार्यक्रमको शुभारम्भतर्फ।
नमस्कार नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउँछौँ। आमा बुबा मेरो भगवान रोदीघरले आयोजना गरेको बृहत सांस्कृतिक लोकदोहोरी प्रतियोगिताको सेमी फाइनल श्रृङ्खलालाई पर्खिबस्नुभएका तपाईँ समस्त देश अनि विदेशको कुना कान्द्रामा छरेर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय विशिष्ट महानुभावहरू, आदरणीय श्रोताबिनहरूमा हार्दिक स्वागत तथा अभिवादन टक्राउँदै टेक्निसियनबाट रामप्रसाद, आवाजको दुनियाँको साथी सीता थापासँगै म हरि सुवेदीको नमस्कार।
तिमीलाई त मिल्यो होला जसलाई तिमी चाहन्थ्यौ, मेरो को छ र? हिजो एक्लै थिएँ, आज पनि एक्लै छु। कुनै दिन तिमीसँग रमाउने या अधुरो जीवनको मिठो सम्झनाहरू साट्ने मौका पाए भने तिमीसँग मनभरि रुने धोको छ। देश तथा विदेशमा रहेको थुप्रै प्रतिभाहरूलाई बाहिर ल्याउने उद्देश्य लिएर हाम्रो आमा बुवा रोदीघरले आयोजना गरेको विभिन्न एपिसोडहरू पार गर्दै आज सेमी फाइनल राउन्डमा छौँ। सेमी फाइनल राउन्ड कार्यक्रमलाई सम्बोधन गर्दै आसीन रहनुभएका सम्माननीय सभापति महोदयज्यू, सम्माननीय उपसभापति महोदयज्यू, सम्माननीय प्रमुख अतिथि महोदयज्यू, ड्यासमा आसीन रहनुभएका कर्तव्यनिष्ठ कार्यकारी पदाधिकारीहरू, बाहिरबाट पाल्नुभएका अतिथिगणज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यू लगायत हाम्रो आमा बुवा रोदीघरलाई निहालेर रहनुभएका दर्शक तथा श्रोता महानुभावज्यूहरू, टेक्निसियनमा रहनुभएका सहकर्मी मित्र, यसै गरी आवाज दुनियाँका सहकर्मी मित्रज्यूहरूमा साङ्गीतिक अभिवादन टक्राउँदै आजको सेमी फाइनल राउन्ड कार्यक्रमलाई अगाडि बढाउन केन्द्रमा कार्यक्रम सञ्चालिका सीता कार्यक्रमको मञ्चमा प्रवेश गरेकी छु, स्वीकार्नुहोला।
अवश्य पनि आदरणीय तन मनहरू सदाको बसाइ जस्तै आज पनि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। तपाईँहरूले मन पराउनु
आफ्नै गाउँ पाखा भन्ज्याङ चौतारी रस्ती बस्तीमा गुन्जने लोकभाकाहरूलाई अगाडि बढाउने उद्देश्य लिएर हाम्रो आमा बुवा रोदीघरले आयोजना गरेको यस दोहोरी प्रतियोगिता आज विभिन्न एपिसोडहरू पार गर्दै सेमी फाइनलमा आइपुगेका छौँ। सेमी फाइनल राउन्डमा आइपुग्नुभएका सम्पूर्ण कलाकारजीहरूलाई शुभकामना छ र टेक्निसियनबाट एकदमै भरपुर साथ दिनुको निम्ति नारायणजी हुनुहुन्छ। यसै गरी रामप्रसाद सर।
यस्तै मिठा तीजका भाकासँगै सहयात्री साथीहरू रमाउँदै थिए र कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउँदै थिए। त्यही समारोहमा कार्यक्रमको सहित आसन ग्रहण गरियो अनि राष्ट्रिय धुन राखियो र स्वागत गीतपछि हामी कार्यक्रमलाई साङ्गीतिक उठान गऱ्यौँ र त्यसपछि हामी पुग्यौँ कलाकारका बेजोड प्रस्तुतितर्फ।
सर्जक सिर्जना।
बसाई कला अनि प्रतिभाको डबले विविध मन विविध गीत सङ्गीतहरूको साझा चौतारी, तपाईँहरूकै लोकप्रिय कार्यक्रम, तपाईँहरूले मन पराउनु भएको कार्यक्रम यो हो आमा बुबा मेरो भगवान रोदीघरले आयोजना गरेको बृहत सांस्कृतिक लोकदोहोरी प्रतियोगिता सेमीफाइनल श्रृङ्खला। आवाजमा साथ दिँदै हुनुहुन्छ सीता थापाज्यू भने टेक्निसियनबाट सपोर्ट छ रामप्रसादज्यूको। सिटासनको अन्तिम प्रहरमा पुगिसकेका छौँ। आदरणीय विशिष्ट महानुभावहरू, केही क्षणमै हामी साङ्गीतिक माहौलमा प्रवेश गर्नेछौँ। आज
नेपाललाई सुहाउने डाँफे मुनाल हिमाल सगरमाथा भए पनि हामीलाई सुहाउने लोक भाका नै हो। हाम्रो परिचय भनेको लोक भाका नै हो। यही लोक भाकालाई बचाउने उद्देश्य लिएर सुनौलो भविष्यको खोजीमा प्रवासीका हामी प्रवासी नेपालीहरू पनि सामाजिक सञ्जाल वाट्सएप ग्रुपलाई माध्यम बनाएर विभिन्न सांस्कृतिक धमाकाहरूमा समावेश भइरहेका छौँ। त्यसै गरी हाम्रो आमा बुवा रोदी घर धमाकाले पनि आयोजना गरेको दोहोरी प्रतियोगिता विभिन्न एपिसोडहरू पार गर्दै आज सेमीफाइनल राउन्डमा आइपुगेका छौँ। सेमीफाइनल राउन्ड कार्यक्रमको मञ्चमा रहेर हामी यो बसाइसम्म औपचारिक सिट आसन ग्रहण तथा स्वागत कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका थियौँ। टेक्निसियनबाट नारायणजी, यसै गरी आवाज दुनियाँको सहकारी मित्र कार्यक्रम प्रस्तुता हरि सुवेदीज्यूको साथमा म कार्यक्रम सञ्चालिका छिका।
अवश्य पनि आदरणीय विशिष्ट महानुभावहरू, भर्खरै तपाईँले मोबाइल टोन अन गर्नुभएको छ भने त्यति बेला तपाईँ सुन्दै हुनुहुन्छ आमा बुबा।
यी थिए प्रस्तुता साथीका निकै लोकप्रिय आवाजहरू। त्यसपछि हामी पहिलो कलाकारतर्फ लाग्यौँ। पहिलो कलाकार साथी हामीसँग प्रतिभाशाली हुनुहुन्थ्यो। गीत सङ्गीतको यात्रामा प्रवासबाट पनि समय मिलाउँदै आफ्नो सिर्जना अनि आफ्नो आवाजलाई विलोन्दन गर्दै हुनुहुन्छ। पहिलो कलाकार रामु विषेन निर्मला केसी हुनुहुन्थ्यो। उहाँको आवाज सुन्नुहोस्।
हजुर, सर्वप्रथम त दर्शन अनि नमस्ते, नमस्कार सल्लाहकारज्यूहरू ज्यू र बाहिरबाट पाल्नुभएका अतिथि महोदय।
नगरौँ है अपमान आमा बुवा र सञ्चालक सञ्चालिकाज्यू र विभिन्न ग्रुपबाट पाल्नुहुने प्रतिस्पर्धी मनहरू प्रतिस्पर्धी। आयो भने मायामा यस्तो माग यो संसारै बनाएर छोड्छु राग। मायामा यस्तो माग यो संसारै बनाएर छोड्छु राग। भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस् लड्न तयार छु तिम्रो लागि। मार्न र मर्न तयार छु तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
जतिसम्म आफ्नो आवाजले भाउँछ त्यतिसम्म कलाकारले आफ्नो प्रतिभा देखाउने कोसिस गरिरहेका थिए। त्यस्तै आवाज अरू पनि निकै आउँदैछन्।
तिमी एक्लै कहिले नि नहुनु, छुट्नै पर्दा सम्झेर नरुनु, ला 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 ला, कहिले नि नहुनु, छुट्नै पर्दा सम्झेर नरुनु, भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस् लड्न तयार छु तिम्रो लागि, मर्न र मार्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
सँगसँगै प्रतिनिधि साथीहरूलाई पनि जोडिरहेका थिए। यी थिए प्रतिनिधि दुर्गा प्रसाद।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु प्राविधिक महोदयज्यू, कार्यक्रम प्रस्तुताज्यूहरू, सञ्चालक सञ्चालिकाज्यूहरू। आमा बुवा मुनि धमाकाले आयोजना गरेको खुल्लमखुल्ला लोकदोहोरी प्रतियोगिता आज सेमिफाइनल राउन्डका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, प्रमुख तथा विशेष अतिथिज्यूहरू, कार्यक्रममा अध्यक्षज्यू,
प्रतिनिधिको उपस्थितिपछि कलाकार साथीहरूलाई निम्त्याइन्थ्यो। त्यो रङ्गमा अर्को कलाकार साथी हुनुहुन्थ्यो मिलन छेत्री अनि सरू खड्का। उहाँको आवाज पनि तपाईँ सुन्नुहोस् कार्यक्रममा।
पिरतीको यहाँ युद्ध चल्नेछ, तिमी घुमे यो संसार ढल्नेछ। यहाँ युद्ध चल्नेछ, तिमी घुमे यो संसार ढल्नेछ। भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस्, लड्न तयार छु तिम्रो लागि, मार्न र मर्न तयार छु। तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
पुज्छु तिमलाई पुजारी बनेर मेरो मनको ईश्वर हौ भनेर, पुजारी बनेर मेरो मनको ईश्वर हौ भनेर पुग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस् लड्न तयार छु तिम्रो लागि, मार्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
प्रस्तुतिका केही मात्र हामी आवाज सुनाइरहेका छौँ। त्यसै गरी तेस्रो कलाकार थिए निरञ्जन विक अनि जीवन विशी, उहाँहरूको पनि आवाज सुन्नुहोस्।
डुबिसके म उनकै मायामा केही जान्दिन, दायाँ र बायाँमा म उनकै मायामा केही जान्दिन, दायाँ र बायाँमा भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस् लड्न तयार छु तिम्रो लागि, मार्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
दुःख सुख जे परोस् लुक्दिन दैव बाहेक अरूसँग झुक्दिन। जे परोस् लुक्दिन दैव बाहेक अरूसँग झुक्दिन। भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस् लड्न तयार छु तिम्रो लागि, मार्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
सँगसँगै कलाकारको एक एक तुक्का हामी सुनाइरहेका थियौँ। त्यही मञ्चमा अर्को कलाकार हुनुहुन्छ दीपक बुढा छेत्री अनि मिलन थापा, उहाँहरूको पनि समधुर आवाज सुन्नुहोस्।
चल्छ युद्ध मायाको हेर इतिहास नै हुनेछ एक फेर, मायाको हेर इतिहास नै हुनेछ एक फेर, भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस् लड्न तयार छु तिम्रो लागि, मार्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
पुग्न कहाँ सकुला लक्ष्यमा तिमी मेरो नभए पछेमा, सकुला लक्ष्यमा तिमी मेरो नभए पछेमा, भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस् लड्न तयार छु तिम्रो लागि, मार्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
त्यसैगरी हामी नम्बर 5 को कलाकारको एक एक तुका गीत तपाईलाई सुनाउँछौँ। कलाकारले आफ्नो स्थानबाट भरपुर दिने कोसिस गरिरहेका थिए, तर कति सफल कति असफल त्यो त नतिजाले बताउँछ। नम्बर 5 मा थमन सारो मगर अनि कौशिला खरेल रहनुभएको थियो। सुन्नुहोस् उहाँको मिठो आवाज।
पापी समाज पछाडि परे नि दुनियाँले मार्ने सुरु गरे नि, पछाडि परे नि दुनियाँले मार्ने सुरु गरे नि, भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस् लड्न तयार छु तिम्रो लागि, मार्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
यदि तिमी गएमा छुटेर मेरो पुरै अस्तित्व लुटेर, गएमा छुटेर मेरो पुरै अस्तित्व लुटेर, भोग्न म तयार छु कुनै पनि दोष। बरु शत्रु लागोस् लड्न तयार छु तिम्रो लागि, मार्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
प्रवासमा रहेर पनि गीत सङ्गीतकै क्षेत्रमा यति मेहनतशाली कलाकारको आवाज त सुन्नै बाँकी नै छ।
धेरै धेरै रोदीघरमा धेरै आवाजहरू छन्, ती आवाजहरू जहाँसम्म पुग्नुपर्ने हो पुगेका छैनन्। यस्तै स्टारविद कलाकारहरूको मनछुने आवाजभित्र रहेर विभिन्न प्रोग्राम, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। धेरै लामो समयदेखि कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा धेरै कलाकारले एल्बम र धेरै कलाकारले आफ्नो आवाजलाई माथि उकाल्न सहज पनि भएको छ। विभिन्न गीत सङ्गीत सिक्ने क्रममा धेरै कलाकारलाई धेरै सहज पनि भएको छ। हामीले कार्यक्रममा देखिरहँदा मौलाकाली अनलाइन रोदीघरबाट धेरै कलाकारहरू देखिन्थे र त्यहाँ प्रतिनिधि दुर्गाप्रसाद पाण्डे धेरैचोटि उपस्थित भएको पनि देखिन्थे। यसै गरी हामी नम्बर 6 को कलाकारलाई पनि तयारी रहनको लागि आग्रह गरेका छौँ र यतिखेर उहाँको प्रस्तुति पनि तपाईँहरूलाई देखाउनेछौँ। र अब हामी नम्बर 6 मा रहनुभएका कलाकार विपिन गुरुङ एकल प्रस्तुति रहनुभएको छ, उहाँको प्रस्तुति तपाईँलाई देखाउँछौँ।
हजुर दर्शन अनि नमस्ते आमा बुवा मेरो भगवान धमाकाद्वारा आयोजित बृहत खुल्लमखुल्ला लोकदोहोरी प्रतियोगिता आज सेमी फाइनल राउन्डमा आसीन रहनुहुने यसै कार्यक्रमको सम्माननीय सभापति महोदय, उपसभापति महोदय, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, प्राविधिकज्यूहरू, कुशल सञ्चालक सञ्चालिकाज्यूहरू, निर्णायक मण्डलमा पापी समाज त गाह्रो बन्न देऊ, हामी एक हौँ, जेसुकै भन्न देऊ, त गाह्रो बन्न देऊ, हामी एक हौँ, जेसुकै भन्न देऊ, भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस्, लड्न तयार छु तिम्रो लागि, मार्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
अन्ततः विपिनलाई एक्लै पालो पर्यो, किनकि जोडी कम भए जस्तो देखिन्छ। अवश्य पनि मित्रहरू, तपाईँलाई कस्तो लाग्छ यी आवाजहरू सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै अब मैले पनि आफ्नो मन्तव्य राख्ने पालो आइसकेको छ। आमा बुवा मेरो भगवान विशेष श्रृङ्खलाको यो प्रस्तुतिमा सहभागी सम्पूर्ण आदरणीय महानुभावलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ र हामीलाई पनि आमन्त्रित गरिदिनु भयो र निमन्त्रणा गरिदिनु भयो, यसको लागि thank you so much भन्दै सम्पूर्ण तमाम तमाम कलाकार साथीहरू, प्रतिनिधि साथीहरू, आयोजक साथीहरू लगायत सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो भिडियो एडिटरी अनि लगायत सम्पूर्ण प्रस्तुता टिमलाई पनि म धन्यवाद दिँदै आजलाई भने हामी कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।